सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले आज बचत रकम फिर्ता गराउन दबाब दिने उद्देश्यले काठमाडौँ केन्द्रित प्रदर्शन गरेको छ। आज काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानमा भेला भएर महासंघले दबाबमूलक कार्यक्रम गरेको हो। काठमाडौँको चाबहिल चोक, कालीमाटी र सोह्रखुट्टे चोकमा सहकारी पीडितहरूलाई भेला हुन आह्वान गरिएको थियो। यस्तै ललितपुरको पुलचोक र भक्तपुरको गट्ठाघर चोकमा विरोध कार्यक्रम गर्न तोकिएको थियो। पहिलो चरणमा आज विभिन्न अलग अलग स्थानमा कार्यक्रम हुने र थप एकत्रित कार्यक्रम गर्ने तयारी महासंघको छ। देशभरका करिब 500 सहकारी संस्थाको 87 अर्ब भन्दा बढी रकम अपचलन भएको छ। सहकारी अपचलनमा संलग्न रहेको आरोपमा रासोपा सभापति रवि लामिछाने लगायत 600 भन्दा बढी मानिस पक्राउ परे पनि पीडितले बचत रकम फिर्ता पाउन सकेका छैनन्। यसअघि सरकारले रकम फिर्ता गर्ने सम्झौता गरे पनि सो अनुसार काम हुन नसकेको बचतकर्ताको गुनासो छ।